नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा परिसंघ खरसाङ क्षेत्रीय समितिको आयोजनामा स्वतन्त्रता सेनानी कप्तान दलबहादुर थापाको शालिग अनावरण। अवैध निर्माण हटाउने क्रममा नाला झोडा सफा गर्दै दार्जिलिङ नगरपालिका प्रशासनद्वारा लेबुङ कार्ट रोडका नालामाथि बनाइएको ढब्बुहरू तोडियो। आज पाक्योङ जिल्ला अन्तर्गत पर्ने सरमसा गार्डनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिको पहलमा राज्य स्तरीय सामूहिक तीज पर्व भव्यताको साथ पालन। गोरामुमो अध्यक्ष मोहन घिसिङको उपस्थितिमा डुवर्समा लगायो कालो झण्डा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
भारतीय गोर्खा परिसंघ खरसाङ क्षेत्रीय समितिको आयोजनामा स्वतन्त्रता सेनानी कप्तान दलबहादुर थापाको शालिग अनावरण गरिएको छ। उक्त शालिग खरसाङको आइएनए बस बिसाउने परिसरमा भारतीय गोर्खा परिसंघको राष्ट्रिय भारप्राप्त अध्यक्ष नित्यानन्द उपाध्याय र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागको कार्यकारी सभासद अनुज थापाको बाहुलीबाट अनावरण गरिएको छ। यसै अवसरमा स्वतन्त्रता सेनानी कप्तान दलबहादुर थापाको शालिगमा उपस्थित अतिथिहरू र विभिन्न स्थानहरूबाट आएका भारतीय गोर्खा परिसंघको पदाधिकारीहरू र खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले धूप दीप प्रज्वलनसहित श्रद्धाञ्जली अर्पण गरेका थिए। उत्तरार्धको कार्यक्रम खरसाङको सन्त अल्फोन्सस विद्यालयमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता भारतीय गोर्खा परिसंघ खरसाङको अध्यक्ष सहदेव चामलिङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा भारतीय गोर्खा परिसंघको राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्याय उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिको रूपमा जीटीएको कार्यकारी सभासद अनुज थापा लगायत भारतीय गोर्खा परिसंघको राष्ट्रिय पदाधिकारीहरू उपस्थित रहेका थिए। सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूका बाहुलीबाट स्वतन्त्रता सेनानी कप्तान दलबहादुर थापाको तस्बिरमा धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रमलाई भारतीय गोर्खा परिसंघ राष्ट्रिय सह कोषाध्यक्ष देविका मङ्ग्राती राईले सञ्चालन गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण साथै सचिवको प्रतिवेदनसहित शालिग निर्माण विषयमा भारतीय गोर्खा परिसंघ खरसाङको महासचिव लक्ष्मण शर्माले वक्तव्य राखेका थिए। कार्यक्रममा शहीद कप्तान दलबहादुर थापाको नाममा मौन धारण गरिएको थियो।
आज जुन चाहिँ हामीले यो दलबहादुर थापा शहीदको मूर्ति स्थापना गरेर अनावरण गऱ्यौँ, त्यो अनावरणमा हाम्रा अध्यक्ष, राष्ट्रिय अध्यक्ष श्रीमान नित्यानन्द उपाध्याय अनि अनुज थापाको बाहुलीबाट, संयुक्त बाहुलीबाट हामीले अनावरण गरेपछि हामी यहाँ हलमा आयौँ र हलमा चाहिँ हाम्रो खरसाङ क्षेत्रीय समितिको अध्यक्ष श्रीमान सहदेव चामलिङज्यूले अध्यक्षता गर्नुभएको छ। अनि त्यसमा विशिष्ट अतिथिमा, मुख्य अतिथिमा चाहिँ श्रीमान नित्यानन्द उपाध्याय हाम्रा राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। तिनजनालाई सम्वर्धना गर्दैछौँ। एकजना मिस्टर एकलव्य शर्मा, वैज्ञानिक, हाम्रो जातिको गौरव। त्यसपछि हामीले श्रीमान विवेक राई, उहाँ पनि।
बाटोको साटो पानी नालामा बगोस्, यस्तो सिस्टम बनाउन आफूहरू प्रयासरत रहेको दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएका छन्। नगरपालिका अध्यक्ष ठकुरीले अवैध निर्माण हटाउने यो बोर्डद्वारा पारित प्रस्ताव हो, यसमाथि पूर्वग्रहरहित भई नगरपालिका प्रशासनले काम गर्नेछ भनी बताए। उनले पर्यटक सिजनलाई केन्द्र गरेर अबेर हुन सक्छ, तर पारित प्रस्ताव अनुसार नगरपालिकाले निष्पक्ष ढङ्गमा काम गर्नेछ। नाम उल्लेख नगरे तापनि केही गैर राजनीतिक सङ्गठनहरूले उक्त अभियानमा बाधा उत्पन्न गराउन खोजिरहेको आज मिडिया सम्बोधन अवधि आरोप लगाएका छन्। यसबीच अवैध निर्माण हटाउने क्रममा नाला जोडा सफा गर्दै नगरपालिका प्रशासनद्वारा लेबोङ कार्ट रोडका नालामाथि बनाइएको ढब्बुहरू तोडिएको छ। नोटिस अनुसार स्थानीय मोटर स्ट्यान्डदेखि सुरु हुने लेबोङ बजारगामी बाटो किनाराको तेन्जिङ रकसम्मको अवैध निर्माण आज तोडिने थाहा लागेको छ।
दार्जिलिङ सौन्दर्यीकरणको जुन कार्य गरिरहेका थियौँ र नालीहरूको जग्गाहरू इन्क्रोच भएकोहरू खोलेर, नाली खोलेर, ताकि अब बाटोमा पानी नबग्ने एउटा सिस्टम सुरु होस् भनेर दार्जिलिङको लागि, र त्यसलाई नै निरन्तरता दिँदै आज तपाईँको लेबोङ कार्ट रोडमा यहाँ अहिले जहाँ तपाईँहरूले देख्नुहुँदैछ लोरेटोमाथि, यहाँदेखि भएको यो काम अब तपाईँको हामीले रोपवेसम्म नोटिस दिएको छौँ। रोपवेदेखि उता यो तेन्जिङ रकसम्म त्यहाँ नोटिस दिएको छौँ। जहाँसम्म नोटिस दिएको छौँ त्यहाँसम्मै काम हुन्छ।
यो जुन चाहिँ आज तपाईँहरूले यो लेबोङ कार्ट रोडमा गर्दै हुनुहुन्छ।
आज पाक्योङ जिल्ला अन्तर्गत पर्ने सरमसा गार्डनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिको पहलमा राज्य स्तरीय सामूहिक तीज पर्व भव्यताको साथ पालन गरिएको छ। आयोजित कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। त्यसैगरी मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई, विधानसभा अध्यक्ष एमएन शेर्पा, विधानसभा उपाध्यक्ष राजकुमारी थापा, मन्त्री अरुण कुमार उप्रेती, मन्त्री सोनाम लामा, मन्त्री राजु बस्नेत, मन्त्री भोजराज राई, मन्त्री सान्दुप लेप्चा, विधायक भिङहाङ लिम्बू, विधायक तेन्जिङ नर्बु लाम्ता साथै अन्य विधायकगण, मन्त्रीगण, गान्तोक नगर निगमका मेयर, उपमेयर लगायत पार्टीका कार्यकर्ताहरू अनि सिक्किमको विभिन्न क्षेत्रका नारीहरूको बाक्लो उपस्थिति रहेको थियो। आयोजित कार्यक्रमको अवसरमा आयोजक समिति एसकेएम नारी शक्तिद्वारा मुख्यमन्त्रीलाई अभिनन्दन पत्र प्रदान गरी सम्मान जनाइएको थियो। त्यसैगरी कार्यक्रमको अवसरमा सिक्किम विधानसभाकी पहिलो नारी अध्यक्ष कलावती सुब्बालाई मुख्यमन्त्रीको बाहुलीबाट दोसल्ला ओढाई एक अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाइएको थियो। त्यसैगरी तिनैजना सेलिब्रेटी निर्णायकहरूलाई पनि मुख्यमन्त्रीको बाहुलीबाट प्रशंसा पत्र प्रदान गरी सम्मान जनाइएको थियो। कार्यक्रमको मुख्य आकर्षण भने सिक्किमको छवटै जिल्लाबाट प्रतिस्पर्धा जित्दै फाइनल स्तरमा पुगेका छवटा जिल्लाका नृत्य टोलीहरूले नृत्य प्रदर्शन गरेका थिए। फाइनलमा प्रस्तुत गर्ने प्रतिस्पर्धी टोलीहरूबाट जङ्गु निर्वाचन क्षेत्रले प्रथम स्थान ओगट्न सफल बनेको थियो भने स्यारी निर्वाचन क्षेत्रले दोस्रो स्थान अनि याङथाङ निर्वाचन क्षेत्रले तेस्रो स्थान ओगट्न सफल बनेको थियो। प्रथम स्थान ओगट्न सफल बन्ने टोलीलाई आयोजक समितिको तर्फबाट प्रमाणपत्रसहित 10 लाख रुपियाँ नगद राशि, त्यसैगरी दोस्रो हुनेलाई 7 लाख रुपियाँ नगदसहित प्रमाणपत्र अनि तेस्रो हुनेलाई प्रमाणपत्रसहित 5 लाख रुपियाँ नगद राशि प्रदान गरिएको थियो। पहाड, तराई अनि डुवर्सले अब झट्ट न्याय पाउनुपर्छ, गोर्खाहरू खुसी छैन, भारत सरकार न्याय देऊ भन्ने सन्देश दिन हेतु गोरामु अध्यक्ष मन घिसिङ डुवर्समा पुगेर कालो झण्डा लगाउने अभियानको आरम्भ गरेका छन्। आफ्नो टोलीको साथमा बागपुलमा कालो झण्डा लगाउँदै सामसिङ अनि जलपाइगुडी जिल्ला सिमानामा मन घिसिङले कालो झण्डा लगाएर भारत सरकारलाई सन्देश दिएका छन्। यसै क्रममा माटोको निम्ति 2009मा सेप्सु गोलीकाण्डमा शहीद बनेका शहीदहरू विकी लामा, विमला राई अनि निता खवासको बलिदानको निम्ति सम्मान जनाउँदै शहीद वेदी पुगेर मन घिसिङ अनि उनको टोलीले श्रद्धाञ्जली अर्पण गरे। यसै क्रममा मन घिसिङले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा मैले 27 जुलाई 2024 को दिन शहीद दिवसमा खरसाङ लङभ्यूको शहीद वेदीबाट घोषणा गरेको थिएँ र आज म डुवर्समा आएर भारत सरकारलाई सन्देश दिँदैछु। डुवर्सलाई हामीले भुलेका छैनौँ। पहाड, तराई, सिलगढी अनि डुवर्सको भूमिका सङ्कल्प पत्रमा समावेश गरेर नै हामीले केन्द्रमा रहेको बीजेपी सरकारलाई सघाएको हो भनी जनाए। पत्रकारहरूको प्रश्नको उत्तर दिँदै उनले अब वार्ता हुन्छ भने वार्ताको साथसाथै प्रतिफल पनि हुनपर्छ भनी बताएका छन्।
भएको हो होइन, मिडियाद्वारा एउटा डुवर्सको होइन एउटा कार्यक्रम छ, तपाईँलाई थाहा भएकै हो, एउटा कालो झन्डाको कार्यक्रम छ। त्यसमा विशेष कालो झन्डाको अर्थ पनि मैले बुझाइदिनु पर्ने होइन, र विशेष यहाँ हाम्रो शहीद भएका होइन, यो जो चाहिँ सिप्सु काण्डमा भएको उहाँहरूलाई पनि श्रद्धाञ्जली चढाउने अन्त यो विचारमा चाहिँ आएको। र कालो झन्डाको विशेष भन्नु पर्दाखेरि चाहिँ अब यही जब शहीद वेदीहरूतिर जान्छौँ हामी होइन, जस्तै पहिला मैले सुरुवात गरेको थिएँ लङभ्यूको चिया बगानको शहीद वेदीमा त्यो कुराहरू राखेको थिएँ अब होइन, गोर्खाली न्याय पाउनुपर्ने होइन, जुन चाहिँ तपाईँ र हामी अब दुःखी छौँ भनेको एउटा मेसेज दिनु थियो कालो झन्डाले। र यसले गर्दाखेरि यो मेसेज जुन चाहिँ छ, यो विचार छ, यसलाई चाहिँ यताउता नबिग्रेर जाओस् भन्ने चाहिँ मेरो प्रार्थना। कालो झन्डाको उद्देश्य भनेको त्यसमा केही।
चुङथुङ मेरिबुङ समष्टिको 60 परिवारले समाए हाम्रो पार्टीको झण्डा। चुङथुङ मेरिबुङ समष्टिको एक भवनमा हाम्रो पार्टीको सभा सम्पन्न भयो। आयोजित सभामा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड उपस्थित रहेका थिए। सभामा सदर वान समष्टिको सभासद प्रितम सुब्बा, आदर्श घिसिङ र भरत तामाङको नेतृत्वमा चुङथुङ मेरिबुङ समष्टिको 60 परिवारले हाम्रो पार्टीको झण्डा समाए। हाम्रो पार्टीको कुनै बोर्ड छैन, तर पनि पार्टीको केन्द्रीय अध्यक्ष अजय एडवर्डले आफ्नो क्षमता र स्थानीय गाउँलेहरूको सहयोगमा बलाबास खोलामाथि पक्का ब्रिज र स्काई वल्कको निर्माण गरेर पहाड र पहाडवासीप्रति उनको समर्पित भावना स्पष्ट भएको छ भन्ने हेतु समर्थन जनाएका समर्थकहरूले बताएका छन्। पहाड र जनताप्रति समर्पित भावना भएका अजय एडवर्डको हात हामीले दरिलो बनाउन सक्यौँ भने पहाडवासी जनताले कहिले दुःख पाउने छैन भन्ने हामीले आभास गर्यौँ। त्यसैले हामीले हाम्रो पार्टीलाई समर्थन जनाएका हौँ भनी समर्थकहरूले बताएका छन्।
आज दार्जिलिङका सांसद राजु विष्टले भारतीय जनता युवा मोर्चा राष्ट्रिय अध्यक्ष तेजस्वी सूर्यसँग बेङ्गलोरमा उनको निवासमा भेट गरेका छन्। विष्टले तेजस्वी सूर्य एक गतिशील युवा नेता र संसदमा आफ्नो सहकर्मी रहेको जनाउँदै तेजस्वी सूर्य आफ्नो निर्वाचन क्षेत्र र देशभरि व्यापक रूपमा लोकप्रिय रहेको बताएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani plaza, Baghajatin road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
तुङसुङ चियाबारीसित समरीपानी, पोखरेबुङ लगायतका क्षेत्रलाई जोड्ने जीर्ण अवस्थाको पुल निर्माणबारे तल्लो तुङसुङ सार्वजनिक भवनमा सभा सम्पन्न गरियो। रमेश दमालको अध्यक्षतामा सम्पन्न सभामा धजे, बालासन, पुसिम्बेङ, समरीपानी, तुङसुङ आदि क्षेत्रका विभिन्न समाजका प्रतिनिधिहरू उपस्थित थिए। यसैबीच पुल निर्माण समिति गठन गरियो, जसमा देवकुमार सुब्बा, सुचेन्द्र सुब्बा र सुकराज राई सभापति, अमित प्रधान, आशिष लामा र नारायण प्रधान सचिव तथा अन्यलाई चयन गरिएको छ। श्रमदानको सहयोगमा एडवर्ड्स फाउन्डेसन मार्फत उक्त पुल निर्माण गरिने सभामा जानकारी गराइएको छ।
र विशेष आज यो तुङसुङ चियाबारी अनि समरिपानी चियाबारीलाई जोड्ने जुन चाहिँ पुल निर्माणको निम्ति एउटा कमिटी गठन गरेको छौँ हामीले है। र यो पुल निर्माणको निम्ति यो कमिटीले मात्रै सक्सेस गर्न सक्दैन अनि सम्भव पनि छैन। त्यसले गर्दा हाम्रो वरिपरि छिमेकी चियाबारीहरू जति पनि छ, कुसेम्याङ, धोत्रे, बालासन, त्यस्तै प्रकार कुलुङपाखा आलुबारीहरू है, त्यो जति पनि समाजहरू छ र सबै सबै समाज सदस्यहरूलाई अनि समाजको सदस्यलाई मात्रै नभएर साधारणभन्दा साधारण सदस्यहरूलाई पनि हामीले पुल निर्माण गर्दाखेरि चाहिँ तपाईँहरूले अब व्यक्तिगत रूपमा के अरे श्रमदान चाहिँ दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। एउटा बालुबासको एउटा इक्जाम्पल हेरेर हामीले है त्यस्तै प्रकारले काम गरेर चाहिँ पुललाई सक्सेस गर्नुपर्छ भन्ने आग्रह सबै सबै सदस्यहरूलाई गर्न चाहन्छु। धन्यवाद।
पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी बहादुर गाउँको आइसिडिएस भवनमा स्वास्थ्य जाँच शिविर आयोजना गरियो। खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीबाट आएका विशेषज्ञ डाक्टर अमिताभ घोषले नानीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिए। कार्यक्रममा आइसिडिएस कर्मी तथा अभिभावक वर्गको उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा डाक्टर घोषले यहाँ उपस्थित सम्पूर्ण शिशुहरू स्वस्थ रहेको बताए।
आज हम सुखियापोखरी हॉस्पिटल से ये मंगरजोंग टी एस्टेट का जो बहादुर गांव है, वो बहादुर गांव आईसीडीएस में हम हेल्थ चेकअप करने के लिए आए हैं। तो यहाँ आईसीडीएस का जितना बेनिफिशियरी बच्चा है सभी आज यहाँ प्रेजेंट है। लेकिन एक चीज़ है, ये जितना बच्चा है सभी मोटा मोटी हेल्दी है, ज़्यादा प्रॉब्लम नहीं है। किसी का थोड़ा सर्दी खांसी ये तो नॉर्मल है, कोई बड़ी बीमारी कुछ नहीं है। और जितना बच्चा है मोटा मोटी हेल्दी है। और यहाँ का जो आईसीडीएस का वर्कर दीदी।
सिलगढीमा टोटो चोरीका घटनाहरू लगातार बढ्दै गएको छ। टोटो चालकहरू अहिले टोटो यताउता पार्किङ गरेर कतै जान डराइरहेका छन्। यसैबीच टोटो चोरीका घटनाहरूलाई रोक्न पुलिस लगातार तत्पर रहेको छ। गत 4 सेप्टेम्बरमा सिलगढीको माटीगारा क्षेत्रमा टोटो चोरीको घटना भएको थियो र यस विषयमा उजुरी दर्ता गरिएको थियो। गत 6 सेप्टेम्बरमा उजुरीका आधारमा पुलिसले उजुरी परेको 48 घण्टाभित्रै अभियुक्तलाई कावाखली इलाकाबाट पक्राउ गरेको बताइएको छ। व्यवसायीको सुरक्षा, एकता र व्यवसायमा विकास गर्ने ध्येयले नागरी फार्म चियाबारी बस बिसौनी परिसरको एकाधिक व्यवसायीको पहलमा नयाँगढी व्यवसायी सङ्गठन नागरी फार्म गठन गरियो। सङ्गठनले व्यवसायसँगै सामाजिक गतिविधिमा समेत सहयोग पुर्याउने सोच राखिएको बताइएको छ। सार्वजनिक भवनमा सम्पन्न भएको सभामा गठित सङ्गठन सभापति अशोक छेत्री, उपसभापति पेम्बा लेप्चा, मूल सचिव विजय थापा, सहसचिव सन्दीप गिरी, कोषाध्यक्ष प्रमोद गिरी र समिता राई, लेखा प्रशिक्षक सोनाम तामाङ, अमित प्रधान, रिनोद छेत्री आदिलाई चयन गरिएको छ।
र आज नागरी फार्म बस स्ट्यान्डमा एउटा व्यवसायी सङ्गठन गठन भएको छ र यो सङ्गठनको नामकरण नयाँगढी व्यवसायी सङ्गठन भएको छ र यसको सभापति अशोक छेत्री, सचिव विजय थापा अनि कोषाध्यक्ष श्री प्रमोद गिरी हुनुहुन्छ। र
हाम्रो पार्टीको प्रतिनिधि टोलीले पहिरोको निरीक्षण गरेको छ। सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पुसिम्बेङ क्षेत्रको वार्ड नम्बर 7 निवासी रोशन छेत्रीको घर अघितिर गत वर्ष बर्खायामको समयमा ठूलो पहिरो झरेको थियो। पहिरोले घर तान्ने प्रबल सम्भावना रहेको हुनाले पीडित पक्षले सम्बन्धित विभाग एवं विभागीय अधिकारीहरू समक्ष सहयोगको गुहार लगाएका थिए। तर आजसम्म सम्बन्धित विभाग एवं विभागीय अधिकारीहरूले यस विषयबारे कुनै प्रकारको पहल नगर्दा पीडित पक्षले गत केही दिन अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष सहयोगको गुहार लगाएका थिए। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डको निर्देशमा आज मानेभन्ज्याङ समष्टि अध्यक्ष दिनेश राई, महासचिव निश्चल राई, नारी शक्तिको अञ्जना राई लगायत पार्टीको कार्यकर्ताहरूले पहिरोग्रस्त क्षेत्रको निरीक्षण गरेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।